नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ पारिस्थितिक पद्धति र वातावरणबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 का अनुसार सबैभन्दा बढी जन्मदर्ता भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। राष्ट्रिय जनगणना 2078 का अनुसार सबैभन्दा बढी जन्मदर्ता भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली प्रदेश हो है त साथीहरू। कुन रहेछ त? कर्णाली प्रदेश है त। राष्ट्रिय जनगणना 2078 का अनुसार सबैभन्दा बढी जन्मदर्ता भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कर्णाली प्रदेश हो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 87 पोइन्ट कति 3% है त। 87 पोइन्ट कति 3% भनेर बुझ्नु होला। त्यसै गरी सबैभन्दा बढी त तपाईँको चाहिँ कर्णाली भयो। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ बागमती प्रदेश है त। कम भनेको चाहिँ कुन त? बागमती प्रदेश भनेर चाहिँ बुझ्नु होला। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 67% है त। कति प्रतिशत त? 67% भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 का अनुसार सबैभन्दा बढी जन्मदर्ता भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कर्णाली प्रदेश भनेर बुझ्नु होला। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 87 पोइन्ट कति 3% भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ कुन रहेछ त? बागमती प्रदेश हो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 67% है त। कति प्रतिशत त? 67% भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, एलपी ग्यासबाट चाहिँ खाना बनाउने जनसङ्ख्या कति प्रतिशत चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् 0.5%, 44.3%, 51%, त्यसै गरी 0.05% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एलपी ग्यासबाट चाहिँ खाना बनाउने जनसङ्ख्या कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 44 पोइन्ट कति 3% है त साथीहरू। एलपी ग्यासबाट चाहिँ खाना बनाउने जनसङ्ख्या भनेको चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 44 पोइन्ट कति 3% हो भनेर बुझ्नु होला। त्यसै गरी 0.5% भनेको तपाईँको चाहिँ बिजुलीबाट खाना बनाउने है त। यो भनेको चाहिँ केबाट त? बिजुलीबाट के त खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति प्रतिशत भन्दाखेरि चाहिँ 0.5% भनेर बुझ्नु होला। त्यसै गरी 51% भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ काठ दाउराबाट चाहिँ खाना बनाउने है त। काठ दाउराबाट केबाट रहेछ त? काठ दाउराबाट चाहिँ खाना बनाउने चाहिँ जनसङ्ख्या कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 51% रहेको छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? एलपी ग्यासबाट चाहिँ खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C, sorry option number B 44 point कति 3% is the correct answer हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बागमती प्रदेश है त। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश भनेको चाहिँ कुन त? बागमती प्रदेश हो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 82 पोइन्ट कति 1% है त। 82 पोइन्ट कति 1% भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ तपाईँको चाहिँ मधेस प्रदेश है त। कम भनेको चाहिँ कुन त? मधेस प्रदेश भन्ने चाहिँ बुझ्नु होला। कति पर्सेन्ट त? कति पर्सेन्ट भन्दाखेरि चाहिँ 63 पोइन्ट कति 5% है त। 63 पोइन्ट कति 5% भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला भनेको चाहिँ फेरि कुन हो त? काठमाडौँ है त। सबैभन्दा बढी के त साक्षरता दर रहेको जिल्ला भनेको चाहिँ काठमाडौँ भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ फेरि कुन त? कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ रौतहट भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्याको चाहिँ कति प्रतिशत 15देखि 59 वर्ष उमेरका चाहिँ रहेका छन् त? अप्सनमा रहेका छन् 61.16%, 50.16%, 69.4%, अनि अर्को रहेको छ 83 पोइन्ट कति 6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्याको चाहिँ कति प्रतिशत 15देखि 59 वर्ष उमेरका चाहिँ रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 61 पोइन्ट कति 16% है त। राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्याको चाहिँ कति प्रतिशत 15देखि 59 वर्ष उमेरका चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ 61 पोइन्ट कति 16% भनेर बुझ्नुला।
त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बागमती प्रदेशको जनसङ्ख्यामा चाहिँ महिलाको जनसङ्ख्या चाहिँ कति पर्सेन्ट रहेको छ त? कति भन्दाखेरि चाहिँ 50 पोइन्ट कति 16% भनेर चाहिँ बुझ्नु होला है त। बागमती प्रदेशको जनसङ्ख्यामा चाहिँ महिलाको जनसङ्ख्या चाहिँ कति पर्सेन्ट रहेको छ त? 50 पोइन्ट कति 16% भनेर चाहिँ बुझ्नु होला है त। यो प्रश्न चाहिँ हजुरलाई चाहिँ बागमतीलाई चाहिँ 2000 कति 81मा सोधेको प्रश्न है त यो, त्यसैले चाहिँ हजुरहरूलाई चाहिँ जान्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि महिलाको साक्षरता दर चाहिँ कति रहेको छ त नेपालमा? कति भन्दाखेरि चाहिँ 69 पोइन्ट कति 4% है त। यो भनेको चाहिँ नेपालको महिलाको के त साक्षरता दर भनेको चाहिँ कति रहेको छ? 69 पोइन्ट कति 4% भनेर बुझ्नुला। त्यसै गरी पुरुषको भनेको चाहिँ कति त? 83 पोइन्ट कति 6% है त। यो भनेको चाहिँ पुरुषको साक्षरता दर भनेर बुझ्नुला, यो भनेको चाहिँ महिलाको भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। नेपालको राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्याको चाहिँ कति प्रतिशत चाहिँ 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेर प्रश्नले सोधेको छ। कति हुन्छ त? कति भन्दाखेरि चाहिँ 61 पोइन्ट कति 16% भनेर बुझ्नु होला। त्यसै गरी बागमती प्रदेशको जनसङ्ख्यामा चाहिँ महिलाको जनसङ्ख्या चाहिँ कति पर्सेन्ट रहेको छ त? कति भन्दाखेरि चाहिँ 15 पोइन्ट कति 16% भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नुपर्छ त? नेपालको महिलाको साक्षरता दर चाहिँ कति रहेको छ त? 69 पोइन्ट कति 4% भनेर बुझ्नु होला। त्यसै गरी पुरुषको भनेको चाहिँ 83 पोइन्ट कति 6% भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्छ त? अप्सनमा रहेका छन् UNEP, WWF, IUCN, UNESCO गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्छ त? कसले भन्दाखेरि चाहिँ IUCN गर्छ है त साथीहरू। कसले गर्ने रहेछ त? IUCN गर्ने रहेछ। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो IUCN स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1948 अक्टोबर कति 5 मा चाहिँ के त यसको स्थापना भएको थियो। कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ फ्रान्सको फोन्टेनबुलमा भएको थियो त। फ्रान्सको के त? फ्रान्सको फोन्टेनबुलमा चाहिँ भएको थियो भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त? स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? स्विजरल्यान्डको जेनेभामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को डेट चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि IUCN चाहिँ रेड डाटा बुक चाहिँ कहिलेदेखि प्रकाशन गर्न चाहिँ थालेको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1966 देखि, सन् कति 1966 देखि हो भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त यहाँनिर? दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C IUCN is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ हाल साइटिसमा कति सदस्य राष्ट्रहरू छन् त? अप्सनमा रहेका छन् 180वटा, 181वटा, 183वटा, 184वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल साइटिसमा चाहिँ कति सदस्य राष्ट्रहरू छन् त? कति भन्दाखेरि चाहिँ 183वटा है त। हाल साइटिसमा चाहिँ कति सदस्य राष्ट्र छन् त? कति भन्दाखेरि चाहिँ 183वटा भनेर बुझ्नुला। त्यसै गरी यसको स्थापना चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 1973, 1900 कति 73 मार्च कति 3 मा चाहिँ के भएको थियो? यसको स्थापना भएको थियो भनेर बुझ्नुला। यसको प्रधान कार्यालय भनेको चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ भन्ने बुझ्नुला। त्यसै गरी नेपालले चाहिँ के त? नेपाल चाहिँ साइटिसको सदस्य राष्ट्र चाहिँ कहिले बन्यो त? कहिले भन्दाखेरि चाहिँ 1975, 19 के त 75 जुन कति 18 मा चाहिँ नेपाल चाहिँ के भयो त? साइटिसको सदस्य राष्ट्र बन्यो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न चाहिँ के सोधेको छ त? हाल साइटिसमा चाहिँ कति सदस्य राष्ट्र छन् भनेर प्रश्न सोधेको छ। कति हुन्छ त? कति भन्दाखेरि चाहिँ 183वटा चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वातावरण, ध्वनि प्रदूषण, भूमि प्रदूषण, जल प्रदूषण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ ध्वनि प्रदूषणसँग है त। ध्वनि प्रदूषणसँग चाहिँ ग्रिन मफलर चाहिँ के त सम्बन्धित रहेको छ भने त्यसै गरी एजेन्डा 21 भनेको चाहिँ वातावरणसँग है त। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ वातावरणसँग छ भनेर बुझ्नु होला। त्यसै गरी ग्रिन मफलर भनेको चाहिँ केसँग त? ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ विधाको प्रतीक विवेक बुद्धिका रूपमा चाहिँ कुन चरालाई चिनिन्छ त? अप्सनमा रहेका छन् ढुकुर, परेवा, लाटो केसारो, हाँस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विधाको प्रतीक विवेक अनि बुद्धिका रूपमा चाहिँ कुन चरालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ लाटो केसारो है त साथीहरू। लाटो केसारो चरालाई चाहिँ चिनिन्छ भनेर बुझ्नु होला। त्यसै गरी ढुकुरलाई भनेको चाहिँ माया प्रेमको प्रतीकको रूपमा चिनिने चरा है त। ढुकुरलाई चाहिँ के को रूपमा चिन्ने चरा हो त? के को भन्दाखेरि चाहिँ माया प्रेमको चाहिँ प्रतीकको रूपमा चिन्ने चरा हो भने त्यसै गरी परेवा भनेको चाहिँ शान्तिको प्रतीकको रूपमा है त।
शान्तिको के त? शान्तिको प्रतीकको रूपमा चिन्ने चरा भनेको चाहिँ कुन रहेछ त फेरि? परेवा। त्यसै गरी हाँस भनेको चाहिँ यो भनेको चाहिँ न्यायका प्रतीकको रूपमा चिन्ने चरा, न्यायका है त, न्यायको के त प्रतीकका रूपमा चिन्ने चरा भनेको चाहिँ कुन त? हाँस हो भन्ने चाहिँ बुझ्नु होला। प्रश्नले चाहिँ यहाँनिर के सोधेको छ त? विधाको प्रतीक, विवेक, बुद्धिका रूपमा चाहिँ कुन चरालाई चिनिन्छ भन्ने प्रश्न सोधेको छ। कुन भन्दाखेरि चाहिँ लाटोकोसेरो हो भनेर बुझ्नु होला। त्यसै गरी ढुकुरलाई भनेको चाहिँ माया प्रेमको प्रतीकका रूपमा चिन्ने चरो, माया प्रेमको प्रतीकका रूपमा चिन्ने चरो हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी परेवा भनेको चाहिँ शान्तिको प्रतीकको रूपमा चिन्ने चरा हो भने त्यसै गरी हाँस भनेको चाहिँ न्यायको प्रतीकको रूपमा चिन्ने चरा हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, कोप 15मा चाहिँ विश्वका कति राष्ट्रहरूको सहभागिता थियो त? अप्सनमा रहेका छन् 190 राष्ट्र, 192 राष्ट्र, 193 राष्ट्र, 194 राष्ट्रका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोप 15मा चाहिँ विश्वका कति राष्ट्रहरूको सहभागिता थियो त? कति भन्दाखेरि चाहिँ एक सय कति 92 राष्ट्रहरूको चाहिँ सहभागिता चाहिँ थियो भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि कोप 15मा चाहिँ सहभागी हुन नेपालको तर्फबाट चाहिँ को गएका थिए त? को भन्दाखेरि चाहिँ माधव कुमार नेपाल है त। को गएका थिए त? माधव कुमार के त नेपाल चाहिँ गएका थिए भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी कुन अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ हरित जलवायु कोषको स्थापना गरेको त? अप्सनमा रहेका छन् कोप 16, कोप 18, कोप 25, कोप 29 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जलवायु परिवर्तन सम्बन्धी कुन अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ हरित जलवायु कोषको चाहिँ स्थापना गरेको त? कुन भन्दाखेरि चाहिँ कोप 16ले भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, थ्याङ्क यू है त।